अहिले सरकारले सन्तुलाको लागि राष्ट्रिय फल भनेर जुन घोषणा गर्यो त्यसको लागि त हामी धेरै नै खुसी छौँ। तर अब किसानलाई चाहिँ नि सरकारले दिने सहयोग चाहिँ नि हालसम्म सन्तोषजनक छैन। र अब रोग लागे पनि आफू किसान आफै कसेर चाहिँ नि त्यसको समाधान गर्नुपर्ने चाहिँ नि अब धेरै ठाउँमा चाहिँ नि अब सोधपुछ गरेर गरिरहेको अवस्था छ।
उनी हुन् गोर्खा मनकामनाका सुन्तला किसान एवं मनकामना मन्दिरका पुजारी समेत रहेका इन्सान थापा। उनले यो वर्ष सुन्तला बेचेर झन्डै 19 लाख रुपियाँ कमाएका छन्। थापाका अनुसार सरकारी निकायले सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिए पनि किसानहरूलाई भने पर्याप्त मात्रामा आवश्यक ज्ञान, सिप र प्राविधिक विषयमा जानकारी दिन सकेको छैन। सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्दैमा किसानको अवस्था र उत्पादनमा परिवर्तन नआउने सो क्षेत्रका जानकारहरूको बुझाइ छ। राष्ट्रिय फलफूल विकास केन्द्रका वरिष्ठ बागवानी विकास अधिकृत सूर्यप्रसाद बरालले भने,
राज्यको तर्फबाट लगानी बढाउन पर्यो, किसानहरूले त गरिरहनु भएको छ। राष्ट्रिय सुन्तला फल घोषणा गर्दैमा फलानु किसानले यति फाइदा पाउँछ भन्दा पनि भोलि गएर सुन्तला हाम्रो एउटा रैथाने बाली हो, यसलाई चाहिँ हामीले यसको प्याटेन्ट राइट लिने, यसको ओरिजिन हाम्रो देशमा भएको हो भनेर दाबी गर्ने होइन, त्यो कुराहरू स्थापित गराउने कुराहरू पनि जोडिन्छ यसमा चाहिँ होइन। लगानी पर्याप्त छैन नि। अब 31 अरब राज्यलाई दिइरहेको बालीलाई राज्यको तर्फबाट एक अरब पनि हामीले लगानी गर्न सकेका छैन। टोटल जिडिपीमा यसको योगदान हेर्नुभयो भने लगभग 1% छ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा विभिन्न 7 प्रजातिका सुन्तला पाइन्छ। सामुद्रिक सतहबाट 1400 मिटरको उचाइको क्षेत्रमा फल्ने सुन्तला नेपालको 66 जिल्लामा उत्पादन हुँदै आएको छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा पछिल्लो 3 दशकको अवधिमा सुन्तला खेती गर्ने परिवारको संख्या र जमिनमा समेत वृद्धि हुँदै आएको छ। 2058को जनगणनामा 2,65,000 सुन्तला कृषक रहेकोमा 2068मा 2,83,000 हुँदै 2078को जनगणनासम्म आइपुग्दा 3,63,000 पुगेको छ। यस्तै सुन्तला खेती हुने जमिनको क्षेत्रफलमा भने यो अवधिमा झण्डै दोब्बरले बढेको छ। 2058मा 3200 हेक्टरमा खेती हुँदै आएकोमा अहिले 6000 हेक्टरमा फैलिएको छ। सुन्तला खेतीप्रति किसानको आकर्षण बढिरहेका बेला सरकारले यसलाई राष्ट्रिय फलको मान्यता दिएको हो। सरकारले राष्ट्रिय फलको मान्यता दिएसँगै किसानहरूको अपेक्षा समेत बढेको छ। गोर्खा मनकामनाका किसान इन्सान थापाले भने,
सन्तुलालाई आवश्यक पर्ने प्राविधिक भयो, रोकथामको लागि त्यही अनुसारको प्राविधिक, अब त्यसो मलजलको लागि अब सरसल्लाह, लागेको रोगहरूलाई निवारण गर्नको लागि चाहिँ अब उपायहरू गरिदिएमा चाहिँ धेरै राम्रो हुन्थ्यो। र बजारमा लाँदाखेरि पनि बिचौलाहरूले चाहिँ धेरै नै अप्ठ्यारो पारिराखेको अवस्था छ। अब सन्तुलाको चाहिँ दाम पनि अब पाउनुपर्ने हिसाबले पाइराखेको अवस्था छैन। प्रत्यक्ष रूपमा चाहिँ नि किसानसँग चाहिँ नि नजिक भएर चाहिँ नि एउटा काम गर्ने सोच अगाडि ल्याइदिएदेखि धेरै राम्रो हुने थियो।
मुलुकका अधिकांश जिल्लामा सुन्तला उत्पादन हुने भए पनि बजारको माग धान्नका लागि विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। राष्ट्रिय फलफूल विकास केन्द्रको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 नेपालमा 23 करोड 80 लाख 897 किलो परिमाणमा ताजा तथा प्रशोधन गरिएको सुन्तला आयात भएको छ, जुन 1 अर्ब 27 करोड रुपियाँ मूल्य बराबरको हो। तर सुन्तलाको निर्यात भने निकै न्यून छ। एकातिर देशभित्रै उत्पादित सुन्तला पर्याप्त भण्डारण गर्न नसक्दा किसानले क्षति भोग्दै आएका छन् भने उपभोक्ताले महँगो मूल्य तिरेर भारत र तेस्रो मुलुकबाट आयातित सुन्तला उपभोग गर्दै आएका छन्। सुन्तला भण्डारण गर्ने प्रक्रियालाई व्यवस्थित गर्न किसान र व्यापारीले नसक्दा उत्पादित सुन्तला खेर जाने गरेको कृषि क्षेत्रका जानकारहरू बताउँछन्। वरिष्ठ फलफूल वैज्ञानिक डाक्टर उमेश आचार्यले भने,
हामीसँग भण्डारण गृह त छ, तर भण्डारण गर्नुभन्दा अगाडि त्यसलाई चाहिँ प्रोसेसिङ गर्नुपर्ने हुन्छ। त्यो प्रोसेसिङ गर्ने फेसिलिटीहरू भण्डारण घर सँगसँगै स्थापना भएको छैन। फललाई चोट नलाग्ने गरेर टिप्नुपर्ने, त्यसपछि फललाई चाहिँ ढुसी नलाग्ने रसायनहरूले उपचार गरेर स्वच्छ सफा भण्डारण गृहमा भण्डारण गर्नुपर्ने हुन्छ। यो ढङ्ग पुर्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ किसानहरू व्यापारीहरू हच्किरहनु भएको छ। अब केही समयमा चाहिँ यो प्रविधि र यसलाई चाहिने यन्त्रहरूसहित नेपाली बजारमा आयो भने चाहिँ भण्डारण गरेर हामी चैत वैशाखसम्म राम्रोसँग सुन्तला खान सक्छौँ होला।
हाल नेपालमा भदौ महिनादेखि फागुन महिनासम्म फल्ने विभिन्न प्रजातिका सुन्तलाको उत्पादन हुँदै आएको छ। तर सरकारी निकायको व्यवस्थाका कारण प्रचारको अभावमा त्यसको विस्तार भने हुन सकेको छैन। स्वदेशी सुन्तलालाई भण्डारण गरेर राख्न सक्ने हो भने नेपालमा 9 महिनासम्म उपभोग गर्न सकिने कृषि क्षेत्रका अधिकारीहरू बताउँछन्। फलफूल वैज्ञानिक आचार्यले भने,
प्रसार गर्ने नेपाल सरकारका संयन्त्रहरूले चाहिँ प्रसारको क्रममा लैजान अलिकति अलिकति ढिलाइ भएको जस्तो मलाई लागेको छ। यो प्रसारमा गयो भने र भण्डारण पनि गर्न सकियो भने नेपाली सुन्तला चाहिँ वैशाखको महिनासम्म उपलब्ध हुन्छ। जेठ, असार, साउन यो 3 महिना चाहिँ हामीले बाहिरको सुन्तला ल्याउनु पर्ने स्थिति हुन्छ। मात्रा तलमाथि होला, तर नेपाली सुन्तला केही न केही मात्रामा चाहिँ केही वर्षभित्रै हामीले 9 महिनासम्म चाहिँ राम्रोसँग खान पाइन्छ।
विश्वका कतिपय देशमा विभिन्न फलफूललाई राष्ट्रिय फलको मान्यता दिने गरिएको छ। भारतले आँप, अफगानिस्तानले अनार, बङ्गलादेशले रुख कटहर, चीनले किवीलाई राष्ट्रिय फलको मान्यता दिएका छन्। एक दर्जन बढी मुलुकले स्याउलाई राष्ट्रिय फल घोषणा गरेका छन्। विश्वमा सबैभन्दा धेरै सुन्तला उत्पादन गर्ने राष्ट्र ब्राजिल हो भने चीन र भारत त्यसपछिको स्थानमा छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।